हेलो गाइज, एनसेलका ग्राहकहरूको लागि एनसेल कम्पनीले निकै नै एउटा राम्रो सुविधा चाहिँ लिएको छ, जुन चाहिँ भोइस प्याकलाई चाहिँ तपाईहरुले डाटा प्याकसँग साट्न सक्नुहुन्छ र तपाईहरु चाहिँ डाटा प्याकले चाहिँ तपाईहरुले चाहिँ भोइस प्याकसँग साट्न सक्नुहुन्छ। तपाईहरु चाहिँ डाटा प्याक लिनुभयो र तपाईहरुको त्यो प्रयोग गरेर रहेको डाटा प्याकले चाहिँ तपाईहरुले भोइस प्याकमा कन्भर्ट गरेर तपाईहरुले चाहिँ कल गर्न सक्नुहुन्छ भने यसै गरी तपाईहरुले पनि भोइस प्याक रहेको छ भने तपाईहरुले त्यो भोइस प्याकले चाहिँ तपाईहरुले डाटामा कन्भर्ट गरेर तपाईहरुले चाहिँ डाटा प्रयोग गर्न सक्नुहुन्छ। र यस सेवा अन्तर्गत तपाईहरुले चाहिँ सधैँ अन प्याकेज चाहिँ लिनुपर्ने हुन्छ है त। तपाईहरुले सधैँ अन प्याकेज लिनुभयो भने मात्र तपाईहरुले चाहिँ भोइसलाई डाटामा र डाटालाई चाहिँ भोइसमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ, साट्न सक्नुहुन्छ। यो सधैँ अन प्याकेजमा पनि साथीहरू तपाईहरुले 399, 499 र 599 रुपियाँको प्याकेजमा मात्र तपाईहरुले चाहिँ भोइसलाई डाटामा र डाटालाई भोइस प्याकमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै कि साथीहरू तपाईहरुले 50 मिनटको भोइस प्याक लिनुभयो भने तपाईहरुले 1250 एमबीसँग साट्न सक्नुहुन्छ र यसै गरी तपाईहरुले चाहिँ 1 जिबी डाटाले चाहिँ तपाईहरुले 41 मिनट भोइस प्याकसँग चाहिँ साट्न सक्नुहुनेछ। र साथीहरू अब तपाईहरुले चाहिँ यसलाई कसरी साट्न सक्नुहुन्छ भन्ने कुरा बताउन गइरहेको छु। यसको लागि साथीहरू तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा एनसेल एप्सलाई चाहिँ तपाईहरुले इन्स्टल गर्नुपर्ने हुन्छ, डाउनलोड गर्नुपर्ने हुन्छ र तपाईहरुले त्यसमा चाहिँ आफ्नो मोबाइल नम्बर राखेर लगइन गर्नुपर्ने हुन्छ। र लगइन गरिसकेपछि चाहिँ एनसेल एपलाई चाहिँ तपाईहरुले ओपन गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ आफ्नो डाटा प्याक अथवा भोइस प्याक बचेको छ र तपाईहरुले चाहिँ साट्न चाहनुहुन्छ भने चाहिँ त्यसलाई ओपन गर्न सक्नुहुन्छ। र ओपन गरिसकेपछि तपाईहरुले त्यहाँनिर चाहिँ एक्सचेन्ज भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ र तपाईहरुले त्यो एक्सचेन्ज अप्सनमा ट्याप गरिसकेपछि चाहिँ तपाईहरुले चाहिँ डाटालाई भोइस प्याकमा र भोइस प्याकलाई चाहिँ डाटामा चाहिँ साट्न सक्नुहुन्छ। त्यो पनि तपाईहरुले चाहिँ सधैँ अन प्याकेज लिनुपर्ने हुन्छ। त्यसमा पनि तपाईहरुले 399, 499 र 599 रुपियाँको प्याकेज लिनुभएको छ भने तपाईहरुले चाहिँ यसरी साट्न सक्नुहुन्छ। र पक्कै पनि साथीहरू तपाईहरुले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने एनसेलको यो नयाँ अपडेटको बारेमा तपाईहरुले बुझिसक्नुभयो होला र तपाईहरुले चाहिँ एक्सचेन्ज कसरी गर्ने भन्ने कुरा पनि जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै आजको यो सानो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।